यो याद भन्ने चिज पनि अचम्मको। उहाँ अझै पनि त्यही गाउँ त्यही ठाउँको कुरा गरिरहनुहुन्छ। आजको कथा बुवा गणेश प्रसाद चालिसेको बाल्यकालदेखिको रहनेछ। रामेछाप जिल्ला बेथान गाउँ उहाँ बुवालाई सधैँ ताजै बनाइराख्छ। कल कल बग्ने सुनकोशी नदी, सदरमुकाम मन्थली, नाइसिबा, डहु, भलबाडी, लोप्राङ अनि आफ्नै गाउँ बेथानको कुरा गर्दा यो बुवाको आफ्नै गाउँ बेथान प्राकृतिक सुन्दरताले भरिपूर्ण बेथान। कहिलेकाहीँ बेथान जान मन लाग्छ बुवा?
बेथान जान मन लाग्छ नि, आफ्नो ठाउँमा किन नलाग्नु, लाग्छ।
बेथानको कुरा गरिरहँदा बुवा कहिले हँसिलो मुहार लगाउनुहुन्छ, खुसीले गदगद हुनुहुन्छ। हँसिलो अनुहार लगाइरहनु भएको बुवा फेरि एकाएक त्यही ठाउँको कुराले मलिन हुनुभयो अनि त्यो मलिनता अनुहारमा प्रष्ट झल्किन्थ्यो। बालकालको त्यो बेथान लेक, पाठशाला, कुवापानी धारा, नजिकैको खत्री गाउँ बुवाकै स्मरणबाट कहिल्यै टाढा हुन सक्दैन। बेथान कहिले काहीँ जान मन लाग्छ बुवा?
लाग्छ, किन नलाग्नु, लाग्छ, लाग्नु त तलब नमिलेर हो।
बुवाको यो प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँको कुरा गरिरहँदा एक्कासी भकानिनु भयो अनि भन्नुभयो,
अरूको जय होस्, कल्याण होस्, अब के भन्नु अरू कुरो।
आमा, श्रीमती र आफू गरी तीनजनाको परिवार मकवानपुरको हाँडी खोलामा बसाइसराई गरी आउनुभएको बुवाको आफ्नो बुवा बितेको खबर पाई काजक्रिया गर्न आफ्नै गाउँ बेथान जानुभयो। 28-30 वर्ष बसोबास गरी चितवन आउनुभएको बुवाको 2075 सालमा धार्मिक कार्यक्रममा जाँदा चिप्लिएर खुट्टा भाँचिएर निकै पछि थेरापी मार्फत बैशाखी छोडेर एउटा लौरोको भरमा मजाले हिँडुल गर्न सक्नुहुन्छ। हिँडुल गर्न सक्नुहुन्छ बुवा?
हिँड्छु, अलिकति धेरै हिँड्न सक्दिनँ, थोरै हिँड्छु।
सबै छोराछोरीको बिहे भइसकेको खुसी जीवन बिताइरहनु भएको बुवाको 79 सालमा करिब 100 वर्षको उमेरमा आमा बित्नुभयो। आमा बित्दा उहाँले भनेको एउटै शब्द काफी हुन्छ।
आमा हुँदा चाहिँ बालक जस्तो लाग्थ्यो, अब बालक रहेन।
आमाको काजक्रिया सकिसक्नु भएको बुवाले इमान्दार, परिश्रमी अनि इज्जतले भरिपूर्ण छोरी ज्वाइँ, छोरा बुहारी, नाति नातिना, पनातीहरूले भरिपूर्ण बुवा यो उमेरमा आएर खुसी देखिनुहुन्छ।
सबै बडा लाइनका छन्, म त धेरै खुसी छु नि।
बुवा एकदमै खुसी हुनुहुन्छ। आफ्नो समाजलाई वैदिक सनातन धर्मको संरक्षणमा लागिरहनु भएको बुवा सत्य वचनहरूद्वारा धर्म संरक्षण गरिरहनु भएको छ। अघि नै सुरुमै भनेको थिएँ नि, यो याद भन्ने चिज पनि अचम्मको छ। उहाँ बुवालाई अझै पनि एकपटक आफ्नो जन्मथलो जान मन छ। बाल्यकालमा तरेको सुनकोशी बुढेसकालमा तर्न मन छ। कुवा पानी धाराको पानी पिउन मन छ। सानोमा खाई खेली हुर्किएको डहु भलबाडी सल्लेनी लोप्राङ फेरि हिँड्न मन छ। अनि सम्झने माया गर्ने सबैसँग भेट्न मन छ। जाने होइन त बुवा बेथान?
जाने हो नि, अब छिटै जाने हो नि, जानुपर्छ।